यो विभागको पदेना सदस्यका रूपमा चाहिँ पार्टीले मनोनयन गर्ने काम गरेको छ। त्यस अर्थमा अहिलेका लागि हामीले जे बनाउँछौँ त्यो कार्यान्वयन गर्ने हाम्रो चाहिँ सबभन्दा नजिकको निकाय के हो भन्दाखेरि पदेना सदस्यहरूका सङ्गठनहरू नै। अहिले पार्टीको कन्सेप्ट भनेको के हो भन्दाखेरि त्यो शक्ति हामीसँग छ, त्यसमार्फत हामी गर्छौँ, पुगेन भने अरूको पनि सहयोग जुटाउँछौँ भन्ने अर्थमा चाहिँ हामीले अहिलेको ढाँचामा जान खोजेका छौँ। होइन, योभन्दा फरक हिसाबले केही गर्नुपर्ने भयो भने पार्टीको निर्णयका आधारमा मात्रै गर्छ। कमिटीले आफ्नो राय दिनुहुन्छ, पार्टीले निर्णय गरेका बखत चाहिँ त्यही अनुसारको काम गर्ने अधिकार विभागहरूलाई प्राप्त हुन्छ। त्यही भएर कमिटीले तोकेका अन्य कार्य गर्ने भन्ने खालको कुरा छ। त्यो तोकेका अन्य कार्य भनेको तपाईँहरूको कामको आवश्यकताले जे कुरा महसुस गराउँछ त्यो कुरा पार्टीमा प्रस्ताव गरेर जान्छ र त्यस आधारमा पार्टीले तोक्ने खालको काम गर्छ भन्ने खालको बुझाइमा अहिलेको व्यवस्थापन गरिएको अवस्था छ। अर्को चाहिँ विपदका सन्दर्भमा काम केही भएको छ कि छैन भन्ने सन्दर्भमा कुरा गर्दाखेरि अब हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री भएकै भर्खर चाहिँ विपदलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा लामै छलफल भएर चाहिँ हामीले प्रदेश समन्वय परिषदमा पनि छलफल गऱ्यौँ, विपदकै आफ्नै फोरमहरूमा पनि छलफल गरेर चाहिँ ऐन पनि बनिएको छ र प्राधिकरण पनि गठन भएको छ। संरचनागत हिसाबले भन्दा पनि राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर चाहिँ गृह मन्त्रालयसँग चाहिँ एफिलिएटेड एउटा चाहिँ स्वायत्त संस्था छ। त्यसले नेपालको विपदका सन्दर्भका बारेमा समग्र कामको नेतृत्व गर्छ र हामीले सबभन्दा ज्यादा चाहिँ अब नीतिगत रूपमा चाहिँ जोडिनुपर्ने राज्यको अङ्ग कुन हो भन्दाखेरि यही नै हो। अहिले तपाईँहरूले जे जे विषयमा छलफल गर्दै हुनुहुन्छ सबै विषय त्यसका भएर हुन्छ भन्दाखेरि नीतिगत रूपमा चाहिँ हामी अस्पष्ट छैनौँ, हाम्रै संलग्नतामा त्यो बनाएको छौँ, जम्मै चिजहरू त्यसैभित्र छ। पार्टीको नेतृत्व नै सामेल भएर गरे हुनाले गर्दाखेरि सबै कुरा त्यहाँ छ, तर त्यो फङ्सनल छैन। फेरि अर्को पक्ष के हो त भन्दाखेरि प्राधिकरणको अवधारणा त अगाडि बढाइयो, त्यो प्राधिकरणलाई जसरी चलाउनु पर्ने हो राज्यले चलाएको अवस्था चाहिँ छैन। कानुनका हिसाबले, अधिकारका हिसाबले, संरचनाका हिसाबले सबै चिज तयार भएर बसेको छ, तर त्यो चिजलाई एकजना चाहिँ कार्यकारी नियुक्ति गरिएको मान्छे त्यसका माध्यमबाट गर्नुपर्दछ भन्ने खालको कन्सेप्टमा तयार भएको छ। तर त्यो कार्यकारी नियुक्ति नगरिकन चाहिँ प्रशासनिक ढाँचाबाट चलाउनु पर्दाखेरि उसले चाहिँ अब आफ्नो जे जिम्मा हो, परम्परागत जिम्मा, त्यसैमा रुचि राख्छ। यो प्राधिकरण उनीहरूको प्राथमिकतामा छ, त्यसले गर्दाखेरि यो विषय चाहिँ ओझेलमा पर्ने गरेको छ। अब रह्यो अब हामीले के गर्ने भन्ने कुराका सन्दर्भमा चाहिँ अब जस्तो कि विभागहरूलाई अहिले हामीले चाहिँ जे भनेको छ त्यो बाहेक के गर्न देखिराखेका छौँ भनेर भन्दाखेरि अरू विभागका सन्दर्भमा राज्यका निकायहरूले गर्ने कामहरूका सन्दर्भका बारेमा चाहिँ एक प्रकारले उनीहरूलाई दबाब दिने, उनीहरूका कमी कमजोरीहरूका बारेमा चाहिँ अब सार्वजनिक रूपमा चाहिँ पार्टी दृष्टिकोणहरू सार्वजनिक गर्ने, बनेका दृष्टिकोणहरूका आधारमा चाहिँ तिनीहरूलाई घचघच्याउने खालको काम चाहिँ गर्न सुरु गरिएको छ। त्यो विभागहरूले नै ज्ञापन पत्र दिने, विभागहरूले नै विज्ञप्ति जारी गर्ने, आफ्नो सरकारका मामिलाहरूमा त्यो प्रकारले कामहरू चाहिँ गरेका छन्। तर त्यो चाहिँ पार्टी नीतिसँग नबाझ्ने। त्यस अर्थमा यो विषयको नीति निर्माता एउटा चाहिँ फाउन्डेसन तपाईँहरू नै हो। तपाईँहरूले जे तयार गर्नुहुन्छ त्यो भविष्यमा पार्टी नीति बन्छ भन्ने हिसाबले तपाईँहरूले त्यो हिसाबले पनि काम गर्नुपर्ने हो। अर्को कुरा स्वयंसेवक परिचालन चाहिँ तपाईँहरूले बनाएको नीतिका आधारमा पार्टीले गर्छ भन्ने पनि हो। र तपाईँहरू स्वयं आफैले चाहिँ गर्नका लागि पाँचवटा सङ्गठनहरू बसेर चाहिँ तपाईँहरूसँग छलफल गर्ने भएको हुनाले उनीहरू मार्फत तपाईँहरूले चाहिँ तत्काल पनि गर्न सक्नुहुन्छ भन्ने खालको बुझाइमा पार्टी छ। त्यस अर्थमा चाहिँ त्यो स्वयंसेवक परिचालन गर्ने कुराका सन्दर्भमा ती पाँचवटा सङ्गठनहरूको संयोजनमा तपाईँहरूले चाहिँ तत्काल गर्ने कुराका सन्दर्भमा चाहिँ अप्ठ्यारो पर्दैन। तर त्यसलाई माध्यम बनाउने भनेको त्यो पाँचवटा सङ्गठनलाई बनाउने, त्योभन्दा अतिरिक्त जनशक्ति परिचालित गर्नुपर्ने भयो भने पार्टीलाई भन्ने जनसङ्गठन समन्वय संयन्त्र छ त्यस मार्फत वा सिङ्गो पार्टीलाई परिचालित गर्नुपर्ने भयो भने पार्टी कमिटी मार्फत हामी त्यो काम गर्छौँ। खास गरी हामीले भूकम्पको समयमा नेपालमा सबभन्दा धेरै स्वयंसेवक परिचालित गर्ने खालको कामको नेतृत्व पनि गरेका छौँ। त्यस अर्थमा चाहिँ नीतिमा स्पष्टता भयो भने चाहिँ जनशक्ति जुटाउने कुरामा समस्या हुँदैन। त्यो हिसाबले हामी गर्न सक्दछौँ भन्ने मलाई लाग्छ। अर्को कुरा अब सन्दर्भ के छ भन्दाखेरि ट्रेनिङको पार्ट चाहिँ अब हामी आफैले ट्रेनिङ गर्ने कुरा चाहिँ धेरै खर्चिलो हुन्छ जस्तो लाग्छ। अब त्यो चाहिँ हाम्रो अध्यक्षज्यूले गरिरहेका अध्ययनमा यसको ट्रेनिङ भनेको त्यो सामान्य त्यो चाहिँ हामीले गर्ने वैचारिक राजनीतिक प्रशिक्षण जस्तो मात्रै होइन। त्यसका लागि त अब डुबानको उद्धार हो भने त डुबानमै जानु परिहाल्यो, डुङ्गा चाहिहाल्यो, त्यस प्रकारको उद्धारका सामग्रीहरू चाहिहाल्यो, सबै चिजहरूको प्रयोग गऱ्यो भने बल्ल ट्रेनिङ हुन्छ। त्यो चिज अब हामी आफै गर्न सक्छौँ सक्दैनौँ भन्दाखेरि सक्दैनौँ। राज्यका निकायहरूसँग सहकार्य गरिकन हामीले चाहिँ पठाउनु पर्ने हुन्छ। जस्तै मैले हाम्रो प्रमुखज्यूलाई भनेको थिएँ, सशस्त्र प्रहरीको एउटा राम्रै तालिम केन्द्र छ, उसले चाहिँ डुबान सम्बन्धी तालिम चाहिँ त्यो के भन्छ त्यो चितवनको
खैरिन्टार।
कुरिन्टारमा चाहिँ राम्रै तालिम केन्द्र बनाएको छ होइन। अब त्यो हिसाबले अब त्यो तहसम्मको काम हामीले गर्न पर्छ कि त्यो तहमा काम गर्ने जनशक्तिको परिचालन गर्ने कुरामा हामीले चाहिँ सहजीकरण गर्दा पुग्छ भन्ने खालको कुरा तपाईँहरू छुट्याउनु, किनकि त्यो आफैमा यस्तो विषय हो जुन विषय चाहिँ सामान्य स्वयंसेवी हिसाबले मात्रै पनि काम गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ। किनकि त्यसका लागि उनीहरूले त यति डिभोसनको आवश्यकता पर्दछ, नियमित रूपमा तालिम गरेन भने उद्धार गर्नै सक्दैन। त्यो त एक प्रकारले खेलाडीले नियमित व्यायाम गरे जस्तै कुरा हो त्यो त,
एकचोटि मात्रै गर्दा पनि भएन, एकचोटि तालिम गर्नु पनि भएन।
पुग्दैन। नियमितै तालिम गर्नुपर्ने, उही व्यावसायिक खेलाडीहरूले हरेक दिन तालिम गरे जस्तै कुरा हो। त्यो खालको चिजमा हाम्रो स्वयंसेवकहरू चाहिँ फिट हुन्छन् कि हुँदैन भन्दाखेरि, किनकि उनीहरू त विभिन्न पेसा व्यवसायसँग जोडिएका मान्छेहरू हुन्छन्। त्यही प्रकृतिको चाहिँ काम हामीले गर्ने हो कि अथवा त्यो प्रकृतिका काम गरेका स्वयंसेवी संस्थाहरूलाई चाहिँ संयोजन गरिकन हामीले ती कामहरूमा मोबिलाइज गर्ने हो। जस्तै कतै चाहिँ मान्छे डुबे खोजी गर्नुपर्ने भयो, खोजी गर्ने निकायहरूसँग चाहिँ अब संयोजन गर्ने खालको कुरा, अब त्यो प्रकृतिको काममा चाहिँ के गर्छौँ भन्ने कुरामा क्लियर रहौँ। अब सपना धेरै देख्ने, धेरै व्यवहारमा चाहिँ केही गर्न नसक्ने कुराभन्दा जे गर्न सकिन्छ त्यो कुराबाट आरम्भ गर्ने कुरा चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्छ। अब राहत उद्धारको काम चाहिँ स्वाभाविक रूपमा चाहिँ स्रोत परिचालन गर्न सक्दाखेरि चाहिँ त्यो हामीले गर्दै आएको काम हो। हाम्रा विभिन्न सङ्गठनहरूले चाहिँ घटना घटेपछि चाहिँ तत्काल चाहिँ अब राहत उद्धारका कामहरूमा चाहिँ नेतृत्व गर्दै आएका छन्। त्यो एकदम प्रारम्भिक तहमा हाम्रो प्रभावकारी हुन्छ। पुनर्स्थापनामा जाँदाखेरि त्यो राज्यलाई नै मोबिलाइज गर्नुपर्ने हुन्छ। क्विक रेस्पोन्स गर्ने कुरामा चाहिँ पार्टीको स्वयंसेवाको कामले भूमिका खेल्छ। त्यहाँ देखिने कुराको पनि एउटा महत्त्व हुन्छ। जति बेला चाहिँ मान्छे विपदको पीडामा हुन्छ त्यति बेला चाहिँ जो भौतिक रूपमा उपस्थित हुन्छ त्यसप्रति चाहिँ उनीहरूको चाहिँ एक प्रकारको चाहिँ सिम्पेथी चाहिँ प्राप्त हुन्छ। तर त्यसभन्दा पछाडिका कामहरू भनेका चाहिँ स्वाभाविक रूपमा चाहिँ साधन स्रोतका हिसाबले खर्चिला हुन्छन्। त्यस अर्थमा त्यसमा चाहिँ राज्यका निकायहरूलाई मोबिलाइज गर्ने खालको कुरा नै मुख्य विषय बन्छ भन्ने मलाई लाग्छ। हामी आफैले गर्छौँ भन्यो भने त्यो चाहिँ उही अब चितवनमा चाहिँ एकजना कलाकारले स्टेडियम बनाउनु खोजे जस्तै हुन्छ होइन। सपना त ठुलो कुरा हो, तर चाहिँ अन्त्यमा गएर चाहिँ त्यो चाहिँ असफल भेटिन्छ। त्यस अर्थमा हामीले गर्ने कुरा के हो भन्दाखेरि हाम्रो सामर्थ्य आधारित र जे चिजलाई प्रारम्भिक स्वयंसेवाको रूपमा हामी गर्न सक्दछौँ त्यो हिसाबले गर्ने खालको कुरामा चाहिँ बढी ध्यान दिने होला जस्तो लाग्छ मलाई। त्यस अर्थमा चाहिँ के हुन्छ भन्दाखेरि मैले प्रमुखजीसँग पनि भनेको थिएँ, त्यस्तो प्रकृतिका काम गर्ने प्रभावकारी संस्थाहरू को को छन् भन्ने कुराको सूचीकरण गर्ने। 1 2 3 4 अब कति छन् नेपालमा, ती संस्थाहरूको क्षमता बढाउनका लागि राज्यका निकायसँग पैरवी गर्ने, तिनीहरूकै क्षमता बढाउने र तिनीहरूसँगको संयोजनमा चाहिँ आफूले चाहिँ फोकस गरेका ठाउँहरूमा तिनीहरूलाई मोबिलाइज गर्ने। जस्तो कि अब दूरदराजको कुनै गाउँमा चाहिँ ठुलो आगलागी भयो, समयमा चाहिँ उनीहरूले राज्यबाट चाहिँ रेस्पोन्स पाउन सकेन, हाम्रो सम्पर्कमा रहेका संस्थाहरूलाई तत्काल गइदियो भन्न सक्छौँ। पहिलो चाहिँ उपस्थित हुने सङ्गठनका रूपमा हामीले भूमिका खेलाउन सक्छौँ। त्यसको चाहिँ पोजिटिभ प्रभाव हुन्छ। त्यो हिसाबले चाहिँ त्यस प्रकृतिका संस्थाहरूसँगकोलाई अब कस्ता कस्ता संस्थाहरू छन् भन्ने कुराको चाहिँ जानकारी प्राप्त गर्ने, सूचीकरण गर्ने, उनीहरूसँगको रिलेसन कायम गर्ने, उनीहरूको क्षमता विकासका लागि चाहिँ पहल कदमी लिने, त्यो हिसाबले चाहिँ उनीहरूलाई मोबिलाइज गर्ने खालको चाहिँ मेकानिजम विभागमा बनाउने, कुन निकायले कसले मोबिलाइज गर्ने, कसले समन्वय गर्ने, त्यो प्रकृतिको कामहरू चाहिँ विभागबाट हामीले चाहिँ डिभिजन गर्न सक्दछौँ। त्यो हिसाबले गर्ने। अर्को चाहिँ अब स्वयंसेवाका सन्दर्भमा गर्न सक्दाखेरिको राम्रो कुरा के हो भन्दाखेरि अब अघि हाम्रो किरणजीले पनि चर्चा गर्नुभयो होइन, यो विपदसँग सम्बन्धित भएर पनि स्वास्थ्यको टिमको आवश्यकता पर्छ। हामीले गर्दै पनि आएको छौँ, शिविरहरू चलाउने आदि इत्यादि। खास गरी डुबानका सन्दर्भमा त त्यति अत्यन्त ज्यादा आवश्यक पर्छ। डुबान पछाडि चाहिँ अब महामारी जन्य रोगहरूको चाहिँ सङ्क्रमणको समस्या ज्यादा हुन्छ, त्यस्तोमा चाहिँ स्वास्थ्य शिविरहरूको आवश्यकता पर्ने गर्दछ। त्यो हिसाबले यसमा त्यसलाई पनि जोड्नु चाहिँ पर्छ होला। अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले भनेको स्वयंसेवी कामहरूका सन्दर्भका बारेमा विगतमा हामीले एउटा जोशीजीले भनेको कुरा त्यही नै हो। हामीले चाहिँ खास गरी अब दुःख पाएका मान्छेहरूलाई तत्काल रेस्पोन्स गर्ने काम चाहिँ पार्टीका तर्फबाट गर्न सकिन्छ कि भन्ने हिसाबले एउटा कन्सेप्टमा छलफल गरियो। त्यति बेला त्यो कन्सेप्टमा छलफल गर्दाखेरि पनि हाम्रो चाहिँ सोच के थियो भन्दाखेरि अहिले यो विभागमा जे गरेका छौँ त्यति बेला पनि त्यही गर्न खोजेका थियौँ। मोती दुगडले चाहिँ अब एउटा स्वयंसेवी कार्य गर्न सकिन्छ भन्ने खालको आफ्नो कन्सेप्ट ल्याउनु भयो। हामीले चाहिँ पार्टी सम्बद्ध जनसङ्गठनहरूलाई नै त्यसको एउटा अङ्गका रूपमा मोबिलाइज गरौँ, स्वयंसेवक कहाँ खोज्ने भन्ने हिसाबले त्यो कन्सेप्टमा एउटा चाहिँ निर्देशिका तयार पनि भएको थियो जस्तो लाग्छ। तर सरकारमा हुँदाखेरि उहाँले जति रुचि देखाउनु भयो, सरकारबाट बाहिरिएपछि त्यो रुचि चाहिँ जिरोमा झऱ्यो। बुझ्नु भने हाम्रो कामको स्पिड के हुन्छ भन्दा राज्यमा हुँदाखेरि चाहिँ एक खालको उत्साह हुने, राज्यमा नहुँदाखेरि चाहिँ त्यो चाहिँ शिथिल हुने खालको कुराबाट त्यो चाहिँ यदि उहाँले काम गर्छु भनेर चाहिँ त्यहाँ पुरानो पार्टी कार्यालयलाई अफिसका रूपमा कायम पनि गर्नुभयो।
बोर्ड पनि गर्नु।
त्यहाँ चाहिँ अब छ काम के भएको छ भन्दाखेरि अहिलेसम्म केही पनि भएको छैन।
एभरेस्ट होटलमा ठुलो कार्यक्रम गरेर घोषणा पनि गरेको।
त्यो चाहिँ पार्टीले चाहिँ अब एक प्रकारले भने पार्टी सम्बद्ध नभइकन एउटा चाहिँ जनरल अर्गनाइजेसनका रूपमा लैजाने भन्ने कन्सेप्टमा चाहिँ स्वयंसेवी कार्य गर्ने हिसाबले त्यसको चाहिँ एउटा चाहिँ ब्याकबोन चाहिँ जनसङ्गठन रहने हिसाबले चाहिँ कन्सेप्ट तयार गरियो। तर त्यो चाहिँ एक प्रकारले निष्क्रिय बनेको छ। अब त्यसलाई चाहिँ जोडेर लान सकिन्छ भन्ने भने छलफल गरौँ। अब त्यो त फेरि सबै कुरा के कुरासँग जोडिन्छ भने स्रोतसँग जोडिन्छ। किन पार्टीसँग त आफ्नो स्रोत त छैन। उहाँले चाहिँ म मारवाडी समुदाय परिचालित गर्छु, व्यवसायहरू परिचालन गर्छु, स्रोत जुटाउँछु, स्रोतको कुनै समस्या छैन भन्नुहुन्थ्यो होइन। त्यसपछि अब पार्टीलाई त अब काम गर्ने चाहना छ, स्रोतको समस्या त हो नि, स्रोत कसैले जुटाउँछ भने ठिक छ भन्ने खालको कुरा भयो। तर त्यो व्यवहारमा जान सकेको छैन। त्यसले गर्दाखेरि मैले उहाँलाई जानकारी गराएको थिएँ, यस्तो पनि सोच बनेको थियो, तर चाहिँ अब हामीले केही गर्न सकिएको छैन, अब के सम्भावना छ भन्ने कुराहरूलाई एकपटक बसेर छलफल गरौँ। त्यसले त्यसको चाहिँ फेरि क्षेत्र अलिक फरक, त्यो भने चाहिँ कोही मान्छे अब ठगियो, लुटियो, बेवारिसे भयो, तत्काल त्यसलाई मानवीय उद्धार गर्नु पर्यो। कोही मान्छे बिरामी भयो, उपचार गर्न सकेन, त्यसलाई उपचारमा सहयोग गरिदिनु पर्यो। यो प्रकृतिको चाहिँ मानव सेवाको रूपमा स्वयंसेवी कामहरू गर्ने कन्सेप्टमा चाहिँ यो पनि राम्रै काम हो भन्ने हिसाबले पार्टीले ल ठिक छ भनेर म्यान्डेट दिएकै हो, नदिया होइन, तर त्यो चाहिँ प्रभावकारी हुन सकेन। त्यो हिसाबले त्यो चिजले त्यो काम चाहिँ अगाडि बढ्न सक्छ भन्ने हो, त्योसँग पनि छलफल गरौँ के भयो। आखिर त्यो कुरा पनि अब स्वयंसेवाको पार्टभित्रै पर्ने खालको विषय भयो भने त्यसरी पनि जान सकिन्छ भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ अब के छ भन्दाखेरि अब स्वयंसेवी संस्थाहरू नेपालमा वास्तवमा भन्ने हो भने प्रभावकारी छैन। हुन त कमरेडले एउटा संस्थाको नेतृत्व गर्ने कुरा गर्नुभयो, तर नेपालका हकमा भन्ने हो भने सानो सानो इकाइमा हो भने अब त्यो एक प्रकारले एनजिओका रूपमा चाहिँ अस्तित्वमा छन्, नभएका होइन। चेरिटीका आधारमा चल्ने, जस्तो कि वीर हस्पिटलभित्र गरिबहरूका लागि सहयोग गर्ने भन्ने संस्था हस्पिटलभित्रै बनाएर चाहिँ चलाइराखेका देखिन्छ। त्यो पनि पहुँच कसको हुन्छ भन्दाखेरि त्यो संस्थासँग जो जो नजिक छन् उसैको पहुँच हुन्छ। तिनै चिजहरूलाई पनि हामीले चाहिँ आफ्नो निगरानीमा समन्वयमा राख्यौँ भने पार्टीसँग जोडिएर चाहिँ कसैले चाहिँ म समस्यामा परेँ भनेर आएकाहरूलाई त्यहाँ जोडिदिन सकिन्छ। त्यसर्थ त्यस प्रकृतिका संस्थाहरू कहाँ कहाँ छन् भन्ने कुरा चाहिँ पहिले त सूचना प्राप्त गरौँ, उनीहरूको सामर्थ्य के छ बुझौँ, सामर्थ्य वृद्धि गर्ने उपाय खोजौँ, त्यसमा पार्टीका सहयोगीहरूलाई चाहिँ त्यस संस्थाहरूभित्र प्रवेश गराउन सकिन्छ, प्रवेश गराउँ। त्यो जति धेरै चाहिँ पार्टी समर्थकहरूलाई ती संस्थाहरूमा जोड्न सकिन्छ, त्यो चिजलाई प्रभावकारी ढङ्गले मोबिलाइज गर्न सकिन्छ। विपद व्यवस्थापनका सन्दर्भमा रहेका संस्थाहरूभित्र पनि कुनै एउटा संस्थाको नेटवर्क देशव्यापी बनाउन सकिन्छ भने पनि बनाऊ। त्यो चाहिँ उहाँले एउटा संस्था छ भन्नुभयो, त्यो त अहिले त एनजिओको रूपमा होला, अहिले कस्तो छ? कुनै एउटा संस्था एउटा चाहिँ राज्यका निकायसँग चाहिँ सहकार्य गरिरहेकै संस्थालाई क्षमता बढाएर चाहिँ राष्ट्रव्यापी नेटवर्क बनाइदिन सकिन्छ भने त्यस मार्फत पनि जान सकिन्छ। तर त्यसले गर्ने कुरा के हो भन्दाखेरि उसले राज्यका निकायबाट वैधानिकता प्राप्त गर्नुपर्छ ताकि राज्यका स्रोतहरूसँग सहकार्य गर्न सकोस्। जस्तै हामीले अलग्गै बनायौँ भने राज्यका निकायले सहकार्य गर्न मान्दैन। हामी सरकारमा भएका बेला त होला, अपोजिसनमा भएका बेला त मान्दैन। त्यहाँदेखि यस्तो संस्था खडा हुनु पर्यो जुन संस्थालाई राज्यले रिकोगनाइज गर्छ, ती संस्थाभित्र हाम्रा मान्छेहरू हुन्छ, ताकि उसले चाहिँ राज्यका निकायहरूसँग चाहिँ सहकार्य गर्न सकोस्। जस्तो कि अब सामान्यतया विपदका सन्दर्भका बारेमा केन्द्रमा, प्रदेशमा, पालिका तहमा समितिहरू छन्। ती समितिहरूले विभिन्न सङ्घ संस्थाहरूलाई आफ्नो समितिको सदस्य बनाएका छन्। त्यहाँदेखि हामीले बनाउने, जसलाई हामीले चाहिँ आफ्नो प्रभावको रहेको एउटा चाहिँ स्वयंसेवी सङ्गठनका रूपमा प्रयोग गर्छौँ, ती ठाउँहरूमा त्यो चाहिँ संस्था चाहिँ सदस्यका रूपमा स्वतः जोडिने खालको आधार बन्यो भने बल्ल हामीले चाहिँ राज्यका स्रोतहरूसँग हाम्रो भूमिकालाई जोड्न सक्दछौँ। त्यो हिसाबले सोच्नु पर्दछ। त्यस अर्थमा हामीले चाहिँ अब स्वयंसेवी संस्थाहरू योसँग सम्बन्धित जति स्वयंसेवी संस्थाहरू छन् त्यसको नेतृत्व चाहिँ पार्टी अनुकूल बनाउने खालको कुरामा पनि भूमिका खेल्नु। अस्ति हामीले केन्द्रीय कमिटीको बैठकबाट पनि निर्णय गरेका छौँ। अब विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पार्टीको भूमिका नेतृत्व स्थापित गर्नु पर्दैन। घोषणा गरेर गर्दाखेरि चाहिँ नेगेटिभ प्रभाव पर्छ, आन्तरिक रूपमै गर्ने, मिलाएर गर्ने, त्यो हिसाबले चाहिँ प्लान गरेर जाँदाखेरि चाहिँ उपयुक्त होला भन्ने मलाई लाग्छ।
अब त्यो प्राधिकरणले दिने तालिमभित्र चाहिँ तालिम त फेरि उसले व्यक्तिलाई नै दिन्छ। प्राधिकरणले विभिन्न तहमा दिने तालिम त अब सङ्गठित संस्थाहरूले तालिम दिँदाखेरि चाहिँ आफ्नै सदस्यलाई दिन्छन्, जस्तै नेपाल आर्मीले नेपाल आर्मीलाई दिन्छ, नेपाल प्रहरीले नेपाल प्रहरीलाई दिन्छ, सशस्त्र प्रहरीले सशस्त्र प्रहरीलाई दिन्छ। तर प्राधिकरणले दिँदाखेरि चाहिँ सङ्गठित संस्थाहरूलाई योजना दिन्छ, अरू बाँकीका हकमा चाहिँ व्यक्तिलाई दिन्छ। त्यो व्यक्तिलाई दिने क्रममा चाहिँ त्यस्ता ठाउँमा चाहिँ पार्टी समर्थक व्यक्तिहरूलाई त्यो तालिममा जोड्न पनि सकिन्छ। अर्कोतिर के हुन्छ भन्दाखेरि अब हामी सरकारमा भएका वा हामीले जितेका स्थानीय निकायहरूलाई उनीहरूकै स्रोत मोबिलाइजेसन गरिकन भोलिन्टियर तालिम आयोजना गरेर लगाउन पनि सकिन्छ। जस्तै हामीले जितेका त कति 300 हाराहारीका पालिकाहरू त छन्। अहिलेका लागि चाहिँ हामी प्रतिपक्षमै रहँदा पनि 300 जतिलाई त हामी चाहिँ सत्ता पक्षकै हैसियतमा उनीहरूलाई चाहिँ आफ्नो नीति अनुसार मोबिलाइज गर्न सक्छौँ विपद कार्यमा। त्यो खालको स्थिति बन्छ होइन। अब सरकारमा रहँदाको अपराधमा जुन जुन प्रदेशमा हामी सरकारमा रहन्छौँ त्यो प्रदेश सरकारसँग चाहिँ हामीले सहकार्य गर्न सक्छौँ, त्यो कन्सेप्टमा पनि हामी जान सक्छौँ। तर त्यसका लागि चाहिँ हामी चाहिँ नीतिगत हिसाबले चाहिँ पहिले चाहिँ हामी स्पष्ट चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि यो विभाग नयाँ भएको कारणले के गर्ने भन्ने कुरामा तपाईँहरूले जे अध्ययन संश्लेषण गर्नुहुन्छ त्यसका आधारमै धेरै कुराहरू निर्धारण होला। फाउन्डेसन भने त्यही नै हो। अब रह्यो जनसङ्गठनको हकमा भने अब के हुन्छ भन्दाखेरि कसले संयोजन गर्ने भन्ने खालको कुरामा अब जस्तै अघि विनोदजीले भन्नुभयो जी फन्ड्सभित्र चाहिँ विपद सम्बन्धी एउटा कमिटी छ भन्नुभयो, अन्तर्राष्ट्रियले चाहिँ उपाध्यक्षलाई तोक्यो भन्नुभयो। अब मेरो चाहिँ अब सामान्यतया हामीले यहाँ अध्यक्षज्यूहरूलाई राख्न खोजेको कारण के हो त भन्दाखेरि भोलि चाहिँ त्यो परिचालनका कुराहरूमा चाहिँ समस्या नहोस् भनेर। अध्यक्ष हुँदाखेरि त स्वाभाविक रूपमा ऊ त संस्थाको मुख्य मान्छे भएको नाताले यहाँ जे बन्छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा सजिलो हुन्छ भन्ने अर्थमा अध्यक्षलाई नै पदेन बनाएको छ। अरू कसैलाई तोक्छौँ भने पनि के हुनु पर्यो भन्दाखेरि त्यो अथोरिटी सहित हुनु पर्यो। भोलि फेरि चाहिँ यहाँबाट एउटा समझदारी गर्ने, फेरि त्यहाँ गएर चाहिँ निर्णय भएको छैन भन्दाखेरि त त्यो विपदका लागि गर्ने काम त बितिसक्छ। त्यो क्विक रेस्पोन्स गर्ने विषयसँग जोडिएर पाँचवटा संस्थालाई जोडे हो। त्यो क्विक रेस्पोन्स गर्ने कुराको अथोरिटीसहित यहाँ जसले प्रतिनिधित्व गर्ने हो त्यो हिसाबले गर्नुपर्दछ।
आधिकारिक हुनु,
अब अधिकारसहित हुनुपर्दछ।
आधिकारिक।
भोलि चाहिँ अब निर्णय नभएको कुरा कसरी गर्ने भन्ने खालको कुरा चाहिँ हुँदैन होइन। त्यो हिसाबले चाहिँ अब पाँचवटा जनसङ्गठनहरू तपाईँहरूको चाहिँ एक प्रकारले हात हुन् कामका लागि चाहिँ त्यो हिसाबले सोच्नु पर्दछ। अरू त अब यो चाहिँ तपाईँहरूको पहिले नै यो वेयर हाउस बनाएर चाहिँ सबै सामग्रीहरू चाहिँ जम्मा गर्ने भन्ने कुरा चाहिँ सम्भव हुन्छ हुँदैन होला त्यो। त्यो चाहिँ
त्यहाँनिर आइरहन्छ सामान, एउटा सानो स्टोर भयो भने आइरहन्छ नि सामान। कोहीले चामल दिन्छन्, कोहीले औषधि दिन्छन्।
अब त्यो चाहिँ अब कति हुन्छ होइन। अब राज्यले चाहिँ अब
स्टार्टिङमा पुर्याउनलाई मात्रै त्यो हामीले
केन्द्र सरकारले बनाउन खोजेर नसके अवस्था हो। म फेरि व्यवहारिक रूपमा तपाईँहरूलाई, म त आफै पनि अब मुख्यमन्त्री भएको अवस्थामा हरेक प्रदेशमा चाहिँ कम्तीमा एउटा बनाऊ भनेर भनेको अहिलेसम्म बनाउन सकेको छैन राज्यले। नेपाल सरकारको कुरा गर्दैछु मैले। त्यो चाहिँ अब लुम्बिनी प्रदेशमा मैले जमिन समिन पनि उपलब्ध गराएर चाहिँ अब सबै डिजाइन तयार गर्दाखेरि पनि एउटा घर बनाएको छैन। त्यो अवस्था देख्छु। अरू ठाउँमा पहिलेदेखि भएका ठाउँमा चाहिँ चलिराखेकै छन्, दुईवटा प्रदेशमा छैन, मध्य प्रदेश र लुम्बिनी प्रदेशमा राज्यका हालत त्यस्तो छ होइन। तर पनि फेरि के हो त भन्दाखेरि अब हुँदा राम्रो त हो नि त।
जस्तो हामीले पोहोर साल हरेक वर्ष दुई चार ट्रक त युवा सरकारले लिएर गएको हो। हामीले दुई चार ट्रक सामान त हरेक वर्ष आइपर्छ, मनाङदेखि सुनखुवासम्म।
सकिन्छ। त्यही भएर व्यापारीका गोदाममा सामान भइहाल्छन्, चाहिएको बेला चाहिँ समन्वय गऱ्यो भने त प्राप्त भइहाल्छ भन्ने ढाँचामा पनि जान सकियो। अब मुख्य कुरा के हो त भन्दाखेरि हामीसँगको सूचना र सहयोगको प्रणाली भयो भने गोदाम हामीले नै बनाउनुपर्छ भन्ने छैन, अरूका गोदामहरूलाई नै मोबिलाइज गर्ने हो। किनकि एउटा पार्टी कार्यालय त अहिले हामीले चाहिँ बनाउन नसकेर भाडामा बसिरहेका छौँ। त्यस अर्थमा तरिका के हुन्छ भन्दाखेरि प्रभावकारी समन्वय संयन्त्र भयो भने भएकै चिजबाट चाहिँ जम्मै चिज मोबिलाइज हुन्छ होइन, अतिरिक्त हामीले संरचना बनाउनु पर्दैन। मुख्य कुरा भने चाहिँ सहयोगदाताको लिस्ट बनाउने, एक वर्षमा उसले त हामीलाई कतिसम्म सहयोग गर्न सक्छ भन्ने कुराको कमिटमेन्ट तयार गर्ने, त्यसका आधारमा आपद परेको बेलामा ल तपाईँले यति पठाइदिनु पऱ्यो, हामी साथीहरू पठाउँछौँ भनेर भन्ने। त्यो त एउटा कमिट तयार गरेर चाहिँ रोस्टर तयार गरेर बस्नेहरू त के भयो त, पहिले नै दिनुपर्छ भन्ने छैन, उसले कमिट गर्छ, त्यो कमिट आफैमा एउटा हाम्रो चाहिँ रिजर्भ ब्याङ्कका रूपमा रहन्छ भोलिन्टियरी कार्यको। त्यो रिजर्भ ब्याङ्क हामीले कागजी रिजर्भ ब्याङ्क बनाउँछौँ, त्यसका आधारमा चाहिँ अब परेको बेला मोबिलाइज गर्छौँ। त्यसो भयो भने हामीलाई फ्रेस प्राप्त हुन्छ। जस्तै हामीले जम्मा गरौँला, त्यसपछि चाहिँ अब समय गुज्रिएपछि म्याद गुज्रिया सामान ल्यायो भन्ने खालको आरोप किन खेप्ने, हामीले सबै चिज तरोताजा पठाउने खालको चाहिँ क्षमता निर्माण गरौँ। त्यसका लागि चाहिँ एक प्रकार कमिटमेन्टको रिजर्भ ब्याङ्क बनाउँ, दाताहरूको कमिटमेन्टको रिजर्भ ब्याङ्क बनाएर चाहिँ गर्न सक्दाखेरि चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने लाग्छ। त्यो हिसाबले सोचौँ। अब अरू तपाईँहरूले छलफल गर्दै जाँदाखेरि पार्टीले थप के गर्नुपर्दछ भन्ने खालको कुरामा चाहिँ त्यति बेला चाहिँ हामी छलफल गरेर गर्न सक्छौँ। जस्तै कुनै ठाउँमा तपाईँहरूलाई परिचालनमा समस्या उत्पन्न भयो भने स्वाभाविक रूपमा तपाईँहरूलाई चाहिँ अब कुनै यसरी पार्टीले यसरी जाँदा हुन्छ भन्ने खालको कुरा तपाईँलाई लाग्यो भने त्यो कुरा तपाईँहरूले पार्टीमा दिनुहोस्, हामी पार्टीका तर्फबाट कार्यालयको तर्फबाट सम्बन्धित ठाउँमा निर्देशन गर्न सक्छौँ। जस्तै कि ताप्लेजुङ अहिले समस्या भएको ठाउँ तपाईँहरूलाई महसुस भयो, त्यो ठाउँमा यो गर्नुपर्दछ, त्यहाँको पार्टी र सङ्गठनहरूले यसरी जानुपर्दछ भन्ने तपाईँहरूको आइडिया बन्यो भने त्यो आइडिया चाहिँ पार्टी केन्द्रीय कार्यालयमा सेयरिङ गर्ने, पार्टी केन्द्रीय कार्यालयले ताप्लेजुङको पार्टीलाई निर्देशन गर्छ। त्यसका आधारमा तपाईँहरूले एकजना प्रतिनिधि पठाएर पनि त्यहाँ कामको नेतृत्व गर्न सक्नुहुन्छ। त्यो काम पनि गर्न सकिन्छ। नीति मात्रै हो भन्ने होइन, संयोजनमा पार्टीको निर्णयका आधारमा संयोजनको काम पनि गर्न सकिन्छ। र अब पार्टी अध्यक्षले चाहिँ अब अस्ति ल सबै जुट तयारी भन्नुभएको छ होइन, त्यो पार्टी पङ्क्तिलाई भने अब वातावरणमा जुन प्रकारको परिवर्तन भइरहेको छ त्यसले जोखिम पनि बढेको छ, जोखिम पनि बढेको छ। त्यसले गर्दाखेरि अब यसको महत्त्व चाहिँ स्वाभाविक रूपमा चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ। अब हामी जति व्यवस्थित बन्न सक्छौँ त्यति नै स्वाभाविक रूपमा अब सकारात्मक प्रभाव पर्छ। अब हामी प्रतिपक्षमै भएका बेला चाहिँ भूकम्पका सन्दर्भमा भूमिका हाम्रो प्रतिपक्षकै बेला हो, तर त्यो प्रभावकारी किनभने सिङ्गो पार्टी त्यसमा परिचालित भयो, त्यसले राम्रै सन्देश दियो भन्ने मलाई लाग्छ। त्यो हिसाबले पनि अब गरौँ।